ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 5 श्लोक नम्बर 9 रहेको छ। श्लोक यस प्रकार रहेको छ, कृपया यहाँ वाचन गर्नुहोला। प्रसूतिमिश्रा स्त्रिय उद्विग्नचित्ता ऊचुर्विपाको वृजिनस्यैव तस्य यत्पश्यन्तीनां दुहितृणां प्रजेश सुतां सतीं वदध्यावनागम्। हजुरहरूले प्रयास गर्नुहोला।
प्रसूति मिश्रा स्त्रिया उद्विग्नचित्ता
प्रसूति मिश्रा स्त्रिया ऊचुर्विपाको
यत्पश्यन्तीनां
यत्पश्यन्तीनां दुहितृणां प्रजेश सुतां सती। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार रहेको छ। प्रसूतिमिश्रा, प्रसूतिको नेतृत्वमा स्त्रीहरू उद्विग्न चित्त अति चिन्तित उचु भनी विपाक खतरनाक परिणाम वृजिनान्य पाप कर्मका एव निसन्देह तस्य उहाँ दक्षको यत् किनभने पश्यन्तीनाम जसले हेरिरहेका थिए दुहितृणाम आफ्ना दिदीहरूको प्रजेशा सृष्टि भएका स्वामी दक्ष सुताम उहाँकी छोरी सती अवदध्यौ अपमानित अनागम पूर्णतया निर्दोष। अनुवाद यस प्रकार रहेको छ। दक्षकी पत्नी प्रसूति र त्यहाँ जम्मा भएका अन्य स्त्रीहरू अति चिन्तित भए भनेर यो सङ्कट दक्षका कारण सतीको मृत्यु भएकोले भएको हो। किनभने निर्दोष सतीले आफ्ना दिदीबहिनीहरूले हेर्दा हेर्दै आफ्नो शरीर त्याग गरेकी हुन्। तात्पर्य यस प्रकार रहेको छ। कोमल हृदय भएकी प्रसूतिले आफ्ना कठोर हृदय भएका पति प्रजापति दक्षका अपवित्र क्रियाकलापका कारणले यो सङ्कट आएको हो भनेर तुरन्त थाहा पाइन्। उनी अति क्रूर थिए, त्यसैले दिदीहरूको उपस्थितिमा आत्महत्या गरेकी आफ्नी कान्छी छोरी सतीलाई बचाएनन्। आफ्ना पिताले गरेको अपमानले उनलाई कति पीडा भयो होला भनेर सतीकी आमाले बुझ्न सक्दथिन्। सती आफ्ना दिदीहरूसहित उपस्थित हुनुहुन्थ्यो, तर दक्षले जानी जानी नै अन्य सबैलाई स्वागत गर्नुभयो, तर सती शिवजीकी पत्नी भएकोले स्वागत गर्नु भएन। यस्तो सोचाइले दक्षकी पत्नीलाई सङ्कट अगाडि आउँदैछ भन्ने विश्वास भयो र दक्षले आफ्नो घृणित कार्यले गर्दा मर्नका लागि पनि तयार हुनुपर्दछ भनेर जाने। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। आजको प्रसङ्ग एकदमै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ कि अहिले हामी चाहिँ दक्षको यज्ञ विध्वंस भन्ने प्रसङ्गमा चाहिँ छलफल गर्न गइरहेका छौँ। कि यहाँ एकदमै महत्त्वपूर्ण कुरा आजको च्याप्टरमा प्रभुपादजीले बताउनु भएको छ कि जब यहाँ चाहिँ अब हामीहरूलाई प्रश्न आउन सक्छ कि शिवजी जस्तो त्यस्तो महान स्वयं भगवान नै हुनुहुन्छ होइन, अब त्यस्तो महान वैष्णव यथाशम्भुमा कसरी क्रोध आयो होइन, यो सबैलाई आउने प्रश्न पनि हो। कहिलेकाहीँ हामीलाई पनि हुन्छ, यस्तो शुद्ध भक्त भएर कस्तो रिसिएको होला होइन, प्रभुपाद भएर पनि कस्तो रिसिएको होला, यस्तो महान भक्त भएर होइन, वैष्णवहरू भएर पनि कस्तो रिसिएको होला, भक्तहरू भएर होइन। अब कहिलेकाहीँ हामीले यसरी यो भौतिक चस्मा लगाइहाल्छौँ कि हाम्रो रिस र शुद्ध भक्तको रिस र साधारण मान्छेको रिस एउटै हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। अब जस्तै कस्तो हुन्छ भने साधारण मान्छे आफ्नो स्वार्थको लागि रिसाएको हुन्छ कि, तर शुद्ध भक्तहरू वैष्णवहरू अरूको हितको लागि रिसाउँछ। यो कुरा अलि हामीले बुझ्न सक्दैनौँ कि त्यो कारणले गर्दा हामीले त्यो भौतिक चस्मा लागेको कारणले गर्दा हामीले निन्दा गरिहाल्छौँ, अपमान गरिहाल्छौँ, त्यो अपराधको शिकार बनिहाल्छौँ कि। यहाँ दक्षको हालत त्यही भएको छ। त्यही भएर यहाँ अब जब सती माताको शिवजीले कति सहनु भएको थियो नि त्यो कुरा हामीले हेरेन, अगाडि कति सहनु भयो नि, दक्षले कति गाली गलौज गरेको थियो नि त होइन। शिवजी केही बोल्नुभयो थियो, आफ्नो अपमानमा केही बोल्नुभयो उहाँले, केही प्रतिक्रिया दिनुभएको थियो? थिएन। तर जब भक्तको अपमान हुन्छ होइन, भक्तको निन्दा हुन्छ, भगवान्को कसैले के गर्छ, अपमान गर्छ, त्यस्तो बेला प्रभुपाद पनि के गर्नुहुन्छ, ऱ्यास्कल भन्नुहुन्छ नि त्यस्ता। किन ऱ्यास्कल भन्नु? हिजो मलाई अस्ति एउटा स्टुडेन्टले सोधे कि प्रभुपादजी भएर त्यस्तो महान भक्त भएर पनि कस्तो ऱ्यास्कल भन्ने शब्द प्रयोग गरेको, मलाई एकजना स्टुडेन्टले सोध्दै थियो कि जस्तै आमाले कहिलेकाहीँ के गर्नुहुन्छ, हामी गलत बाटोमा लाग्यो भने हाम्रो आमा बुवाले गाली गर्नुहुन्छ, त्यो गाली के हो? प्रेमको गाली हो कि। हामी भौतिक चस्मा लगाइहाल्छौँ कि त्यहाँ पनि त्यो प्रेमको गाली हो, त्यो त आफ्नो हितको लागि होइन नि त। हाम्रो हितको लागि आमाले गाली गर्नुहुन्छ, हाम्रो बुवा आमाले हामीलाई गाली गर्नुहुन्छ। कहिलेकाहीँ बच्चाहरूले आगोमा हात हाल्न जान्छन्, त्यति बेला झप्काउनु पर्यो नि बच्चालाई। प्रभुपादजीले पनि जब मान्छेले यत्रो संसार दिनुभएको, भगवान्ले हामीलाई यति शरीर दिनुभएको छ, यस्तो राम्रो होइन, बस्नलाई सब चिज व्यवस्थित गरिदिनु भएको छ भगवान्ले, अब त्यस्तो भगवान्लाई निराकार भन्दै हिँड्नेलाई प्रभुपादजीले रास्कल भन्नु पाउनुहुन्न? पाउनुहुन्छ। प्रभुपादजी त हाम्रो असल पिता हुनुहुन्छ कि, खासमा असल गुरु हुनुहुन्छ, जसले हामीलाई के गर्नुहुन्छ, सधैँ भगवान् कहाँ लिएर जानुभयो। त्यही भएर हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। यति बेला चाहिँ हामीले जब त्यही भएर कस्तो हुन्छ भने सामान्य मान्छेको रिस चाहिँ के हुन्छ भने उनीहरूलाई रिसले कन्ट्रोल गरिरहेको हुन्छ, रिसको नियन्त्रणमा हुन्छ। तर भक्त साधु सन्तहरू चाहिँ के हुनुहुन्छ भने उहाँहरूले रिसलाई प्रयोग गर्नुहुन्छ कि रिस उहाँहरूको नियन्त्रणमा हुन्छ कि भक्त साधु सन्त नियन्त्रणमा हुन्छ कि। अब त्यो यसरी अब त्यहाँ माता सतीको जब अपमान हुन्छ, शिवजी अत्यन्त क्रोध हुनुहुन्छ, रिसाउनुहुन्छ र उहाँले त्यो के गर्नुहुन्छ, आफ्नो यो टाउकोबाट चाहिँ एउटा चाहिँ रौँ उखाल्नुहुन्छ अनि त्योबाट चाहिँ के गर्नुहुन्छ, राक्षस प्रकट गर्नुहुन्छ होइन। अब त्यो शिवजीको एउटा रौँमा चाहिँ त्यति शक्तिशाली राक्षस प्रकट गर्ने शक्ति छ होइन भन्ने गरिन्छ। कहिलेकाहीँ यो प्रायः जस्तो साधु सन्तहरूको यो चाहिँ यो जत्तामा दारी जुङ्गाहरूमा चाहिँ एकदमै के हुन्छ अरे शक्ति त्यहाँ सञ्चित भएको हुन्छ अरे, किनभने ब्रह्मचार्य पालन गरेको हुन्छ। जब साधु सन्तहरूले ब्रह्मचार्य पालन गर्छन् र स्त्री सङ्घहरूबाट एकदम बच्छन्, त्यो चाहिँ के हुन्छ भने त्यो सबै शक्ति वीर्य चाहिँ केमा कन्भर्ट हुँदो रहेछ भने त्यो क्रिएटिभ एनर्जीमा कि त्यो यो कस्मिक एनर्जी भन्छ, ब्रह्माण्डीय शक्तिमा चाहिँ कन्भर्ट हुन्छ। सो that त्यसले चाहिँ के गर्छ भने यो हाम्रो यो भौतिक इन्द्रियभन्दा परका कुराहरूलाई चाहिँ बुझ्नलाई सहयोग गर्छ। त्यही भएर साधु सन्तहरूले जत्ता पाल्नुहुन्छ नि, र हामीलाई त प्रभुपादजीले त्यस्तो सिकाउनु भएको छैन, हामी कुनै सिद्धि हामीलाई त्यस्तो चाहिएको पनि छैन, हामी त भगवान्को सेवा गर्ने हो होइन। अब कहिलेकाहीँ मैले पनि एकचोटि अनुभव गरेको थिएँ, मैले एकचोटि अन्जानमा यो टुप्पी च्यात्तै काटेँ, अलिकति त्यहाँ चाहिँ घटना घटेको थियो कि त्यो शक्ति हुँदो रहेछ भन्ने मैले त्यहाँबाट बुझेको। यो हुँदो रहेछ साँच्चीकै। यो टुप्पीमा चाहिँ यसले यो एन्टिना जस्तै पनि हो कि यो बाहिर यो कस्मिक एनर्जीहरू हुन्छ, त्यो कस्मिक एनर्जीलाई यो एन्टिनाको थ्रुबाट चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ अनि हामीले यो यो भगवान्, यो जुन हामीले जुन बुझ्न सकिँदैन नि आध्यात्मिक कुरा, त्यो कुरालाई चाहिँ बुझ्न सकिँदो रहेछ यो कस्मिक एनर्जीको माध्यमबाट। त्यही भएर यो एन्टिना चाहिँ राख्नुपर्छ, यो एन्टिनालाई चाहिँ काट्नु हुँदैन भन्ने, अरू जत्ता पाल्न आवश्यक छैन, एन्टिना चाहिँ एटलिस्ट राख्नुपर्छ। त्यस पछाडि अब यो च्याप्टरलाई यसो हामीले एनालाइज गऱ्यौँ भने यहाँ चाहिँ के हुन्छ भने 1 अध्यायदेखि 5 अध्यायसम्म चाहिँ भगवान् शिवजीले के गर्नुभएको छ, यो रिस प्रकट गर्नुभएको छ, अनि त्यो राक्षस पनि प्रकट गर्नुभयो। र अनि त्यो राक्षसले के गर्छ त भने शिवजीको आज्ञा अनुसार कहाँ जान्छन् त भन्दा दक्षको केमा जान्छन् त भने यज्ञस्थलमा गएर उनले चाहिँ अब त्यहाँ भङ्ग गर्ने कार्य हुन्छ। अनि 6 अध्यायदेखि 8 अध्यायसम्म चाहिँ के हुन्छ भने त्यहाँ अब दक्षको यज्ञमा गएर त्यहाँ चाहिँ के गर्छन् त भने ती उसले चाहिँ विध्वंस गर्ने प्रयत्न गर्छन् त्यो राक्षसले, जुन त्यहाँ अगाडि बताइएको थियो। र त्यो राक्षसको नाम चाहिँ ठ्याक्क मैले बिर्सिहालेँ, वीरभद्र हो। वीरभद्रले चाहिँ उ गर्छन् होइन, त्यहाँ गएर चाहिँ उनले विध्वंस गर्छन्। अनि 9 अध्यायदेखि 13 अध्यायसम्म चाहिँ के हुन्छ भने त्यहाँ विभिन्न किसिमका चाहिँ जस्तै राक्षसहरू त्यहाँ चाहिँ अब जस्तै यज्ञ चाहिँ बिथोलिदिने, यज्ञका सबै ती उहरू होम गरेको ठाउँहरू सबै भड्काइदिने, दिसा पिसाब गरिदिने, यस्ता यस्ता घटनाहरू चाहिँ त्यहाँ ती राक्षसहरूले गर्छन्, ती शिवजीका दूतहरूले गर्छन्। अनि 14 अध्यायदेखि 19 अध्यायसम्म चाहिँ के हुन्छ भने त्यहाँ विभिन्न किसिमका जस्तै ती कसैको आँखा फुटाइदिने होइन, अब भृगुमुनिले के गरेका थिए, शिवजीको अपमान गर्ने बेला चाहिँ एकदम दारी हल्लाएर उनी चाहिँ आनन्द लिइरहेका थिए, त्यो दारी ओखलिदिन्छन् कि त्यहाँ वीरभद्रले होइन। भग भन्ने ऋषिले चाहिँ उनले आँखा हुन्छ नि कहिलेकाहीँ हामीले आफू कसैलाई अपमान गरेको देख्दा आँखा अलिकति ठिक गऱ्यो, यसलाई यस्तै गर्नुपर्ने हुन्छ, त्यो उसको आँखै निकालिदिनुहुन्छ कि। पुसा भन्ने थियो, पुसा भन्ने ती व्यक्तिले चाहिँ के गरेको थियो अरे, उनले फेरि हाँसेको थिए, उनको चाहिँ दाँतै के गरिदिनुहुन्छ, फोडिदिनुहुन्छ। यस्ता यस्ता घटनाहरू चाहिँ वीरभद्रले यहाँ गर्नुहुन्छ। अबको यो अध्यायहरूमा, पछाडिको अध्यायहरूमा आउँछ। अनि त्यसपछि लास्टमा चाहिँ के गर्नुहुन्छ भने अन्तिम अन्तिम अध्यायमा 27 नम्बरसम्म छ जस्तो लाग्छ यो 27 नम्बरतिर यसो हेर्दा मैले हिजो के पाएको थिएँ भने त्यहाँ चाहिँ अन्तिममा चाहिँ दक्षको टाउको शिर काटिदिनुहुन्छ। अब योबाट हामीले थोरै अलिकति बुझ्नुपर्छ। अब यो कसैले कसैको अपमान गरिरहेको छ भने हामीले सुने पनि घाटा रहेछ होइन, हाँसे पनि घाटा रहेछ। अलिकति भित्रबाट बाहिरी रूपमा नदेखाए पनि यदि भित्रबाट मक्ख परिएको छ भने वैष्णवको अपमान हुने बेला घातै घाटा छ भन्ने यति बुझौँ योबाट। त्यही भएर हामीले वैष्णव निन्दा सुन्नै हुँदैन भन्ने कुरा अब यहाँबाट सुन्नु पनि हुँदैन, त्यहाँ आनन्द पनि लिनु भएन होइन। अब यो कुरालाई चाहिँ यसो ख्याल गर्नु पर्यो। अब शिवजी भएर पनि कस्तो क्रोध प्रदर्शन गर्नुभएको होला होइन। वास्तवमा शिवजीले त सहनु पनि भएको थियो, त कसको लागि गर्नुभयो त उहाँले क्रोध प्रदर्शन? आफूलाई त्यत्रो गाली गलोच गर्दा उहाँले कुनै पनि प्रतिक्रिया दिनु भएन। जब सतीको आत्महत्या हुन्छ, वैष्णवको हत्या हुन्छ, वैष्णवको अपराध हुन्छ, त्यस्तो ठाउँमा चाहिँ क्रोधलाई के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। यो कुन शास्त्रमा यो बताइएको छ, त्यहाँ एउटा श्लोक छ, काम कृष्ण अर्पण। यदि तपाईँसँग काम वासना छ भने त्यसलाई के गर्नुहोस्, भगवानको भक्त पैदा गर्नलाई प्रयोग गर्नुहोस्। जस्तै भक्ति विनोद ठाकुरले 10-11वटा छोराछोरीहरू जन्माउनु भएको थियो, हजुरहरूले पनि सक्नुहुन्छ भने त्यो गर्दा हुन्छ। कामलाई चाहिँ त्यो कुरामा प्रयोग गर्न सकिन्छ कि त्यो इन्द्रिय तृप्तिको लागि होइन, भक्त पैदा गर्नको लागि। किनभने हामीलाई जनसङ्ख्या बढाउनु पनि छ, धेरैभन्दा धेरै जनसङ्ख्या बढाउनु पनि छ। अनि क्रोधलाई चाहिँ के गर्नुपर्छ भनेको छ, क्रोध भक्त द्वेषी जना। यदि तपाईँमा क्रोध छ भने त्यो क्रोधलाई भक्तलाई नदेखाउनुहोस्, भक्त समुदायमा मुसा बनेर बस्नुहोस्। जसले भक्तको अपमान गर्छ त्यहाँ चाहिँ के गर्नुहोस्, सिंह बन्नुहोस्। यदि तपाईँसँग क्रोध छ, शक्ति छ भने यहाँ भक्तलाई देखाउने होइन, फेरि भक्तलाई देखाउने त फेरि पुनर्मुसिका भव, फेरि साधु सन्तको कृपाले फेरि के हुने हो, पुनर्मुसिका भव हुने फेरि होइन। भक्तलाई होइन, बाहिरी जसले भक्तको अपमान गर्छ त्यति बेला चाहिँ क्रोध द्वेषी भक्तजन भनेको छ। यसरी हामीले अनि लोभ कृष्ण कथा गुणगान होइन, यदि लोभ छ भने तपाईँसँग के गर्नुहोस्, कृष्णको गुणगान गर्न लगाउनुहोस्। यदि लोभ तपाईँसँग अत्यधिक लोभी हुनुहुन्छ भने कृष्ण कथा होइन कति धेरै सुन्ने त्यो लोभ गर्नुहोस् अरे कि। मोह इष्टलाभे बिना भनेको छ। यदि मोह छ भने, भ्रम छ भने तपाईँसँग त्यो भ्रमलाई केमा लाउनुहोस्, हे कृष्ण, हे राधारानी, मैले कृष्णलाई देखेको छैन भन्नु, त्यो कुरामा लगाउनुहोस्। हाम्रो रूप सनातन होइन आचार्यहरूले जहिले पनि भगवान्को उहाँको दर्शन हुन्थ्यो र पनि उहाँले कहिले पनि असन्तृप्त हुनुहुन्थ्यो कि कहिले पनि मैले भगवान् देखेको छैन, हे कृष्ण हे राधा हजुर कहाँ हुनुहुन्छ भन्दै यसरी चिच्याएर हिँड्नुहुन्थ्यो। प्रभुपादजी पनि त्यसरी रुँदै चिच्याउँदै हिँड्नुहुन्थ्यो, राधा दामोदरमा सेवा गर्नुहुन्थ्यो, हे राधा हे कृष्ण हे रूप हे सनातन मलाई कृपा गर्नुहोस्, मेरो गुरुको यस्तो आदेश छ म कसरी पालन गर्न सक्छु भन्ने। त्यसरी यो कुरामा चाहिँ हामीले आफूलाई चाहिँ ओहो मैले कहिले पनि कृष्ण देख्न सकेको छैन त्यहाँ मोह परे जस्तो गर्नुपर्छ। तर बाहिरी मान्छेले के गर्छन्, जसले कहिले पनि भक्ति गर्दैनन्, कहिले साधना गर्दैनन्, उसले म त जहिले पनि सपनामा मसँग कृष्ण खेल्छु, कृष्णसँग खेल्छु, म त पात पातमा कृष्ण देख्छु होइन। त्यो होइन, भक्तले कहिले पनि मैले भगवान्लाई देखेर भनेर कहिले पनि भन्दैन। अनि मोहलाई त्यहाँ लगाउनु पर्यो होइन। काम क्रोध लोभ मोह मत्सर्य, मत्सर्यलाई चाहिँ हामीले भगवान्को सेवामा लगाउन सकिँदैन। ईर्ष्यालाई, यो ईर्ष्या भन्ने चाहिँ यस्तो चिज हो कि हामीले यति धेरै साइन्स पढ्यो, यति धेरै विद्यालयमा भौतिक शिक्षाहरू लियो, कुनै साइन्सले कहीँ फर्मुला दिएको छ ईर्ष्याको कसरी नियन्त्रण गर्ने, रिस क्रोधको कसरी नियन्त्रण गर्ने केही फर्मुला दिएको छ? छैन। तर हामी जब बिस्तारै आध्यात्मिक हुन्छौँ, हाम्रो पहिलाको जुन त्यो नेचर र अहिलेको नेचर कति टोटली चेन्ज भएको छ होइन। यदि हामीले सिम्पली यो प्रभुपादजीले दिनुभएको बिहानदेखिको बेलुकाको सबै यो सिस्टमलाई राम्रोसँग फलो गर्ने हो भने सबै कुराहरू बिस्तारै शान्त हुँदै जान्छ। कहाँ कसरी प्रयोग गर्नुपर्ने, जसरी प्रभुपादजीले के गर्नुहुन्थ्यो, क्रोधलाई पनि भगवान्को सेवामा लगाउन सक्नुहुन्थ्यो कि क्रोधले हामीलाई नियन्त्रण गरेको हुन्छ सामान्य मान्छेलाई, तर भक्त साधु सन्तहरूले क्रोधलाई प्रयोग गरेर के गर्नुहुन्छ, आफ्नो शिष्यहरूलाई सुधार्नको लागि, जनमानसलाई के गर्नको लागि, उनीहरूलाई चाहिँ कृष्ण भावना भावित दिनको लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यो साधु सन्तको त्यो पावर हो। हेर्दा भलै हेर्दाखेरि क्रोधले नियन्त्रण गरे जस्तो देखिन्छ, गुरुहरू भयो भने कस्तो रिसाएको होइन, शुद्ध भक्त भएर पनि कस्तो रिसाएको, भौतिक चस्मा हामीले लाउनु हुँदैन। त्यही भएर नि हामीले नित्यम भागवत सेवा नियमित रूपमा सुन्नुपर्छ होइन। अनि वैष्णवेर क्रिया मूत्र विज्ञान बुझ्य, वैष्णव कहिले एकचोटि प्रभुपादजीको के हुन्छ, जो मुम्बईको वैष्णवलाई ठुला ठुला संसारका विद्वानहरूले पनि बुझ्न सक्दैन होइन। अनि त्यस पछाडि अब सामान्य व्यक्तिले त त्यो बुझ्ने कुरै भएन। त्यही भएर वैष्णवलाई हामीले त्यसरी जज गर्नु हुँदैन कहिले, ए रिसाउनु भयो यताउता भनेर होइन, त्यो बाहिरी एक्सटर्नल कुरा हेरेर कहिले पनि जज गर्नै मिल्दैन। अब त्यो भएर एकचोटि शिला प्रभुपादजीको एउटा घटना छ कि जो मुम्बईमा चाहिँ प्रचारको अभियान थियो, त्यो शिला प्रभुपादजीको लागि अत्यन्त ठुलो सङ्घर्ष थियो कि जो मुम्बईमा चाहिँ मन्दिर बनाउने क्रममा हुनुहुन्थ्यो। अब त्यहाँ व्यवस्थापनमा यति गाह्रो भएको थियो, मिस्टर नायरले चाहिँ के गरेका थियो भने उनले एडभान्स लिएर त्यो फसाउने हरे कृष्णहरूलाई विदेशीहरूलाई फसाउनु पर्यो भनेर जग्गाको एडभान्स लिन्छन् अनि बिस्तारै पैसा लिँदै जाने, यिनीहरूले लास्टमा पैसा दिएनन् भने यिनीहरूलाई जग्गा नि नदिने पैसा नि नदिने भनेर यसरी फसाउने ट्रिक्स अभियान चाहिँ चलाएको थियो। उनले चाहिँ षड्यन्त्र गर्ने प्रयास गरेको थिए। त्यही क्रममा चाहिँ अब शिला प्रभुपादजीको मैले यसो लीलामृत पढ्दै थिएँ। शिला प्रभुपादजी 2-3 दिनभन्दा यताउता बस्नुहुन्न रहेछ कि, 2-3 दिन एक हप्ताभन्दा यसो लीलामृत पढ्दा घरि कहाँ जानुभएको छ, घरि अमेरिका, घरि फ्रान्समा जानुभएको छ। त्यो त्यहाँ गिरिराज स्वामीज्यूलाई चाहिँ के दिनुभएको रहेछ, दायित्व दिनुभएको रहेछ त्यहाँ मन्दिर बनाउने। अनि त्यसपछि एकदमै गाह्रो भइसकेपछि तमल कृष्ण जिचोलिस तमल कृष्ण स्वामी महाराजजीहरू थुप्रै आउनुहुन्छ पछि। अनि त्यसपछि त्यहाँ रहे पनि प्रभुपादजीले भक्तहरूलाई जिम्मा दिनुभएको थियो। त्यो जिम्मा चाहिँ अब राम्रोसँग चाहिँ व्यवस्थित भएको थिएन जग्गाको बारेमा होइन। त्यस पछाडि त्यहाँ मनपरी भइरहेको थियो, भक्तहरू पनि खासै व्यवस्थित हुनुभएको थिएन। त्यही समय प्रभुपादजी पनि 1973तिरको कुरा हो, त्यति बेला प्रभुपादजी पनि एकदमै बिरामी हुनुभएको रहेछ कि। अनि प्रभुपादजी बिमारी हुने अनि साना भक्तहरूले साना साना कुराहरू लिएर प्रभुपादजीसँग आइदिने कि प्रभुपादजीलाई झन् टेन्सन हुने भयो त्यसरी। अनि त्यसपछि प्रभुपादजी लास्टै रिसाउनुहुन्छ कि। अनि त्यति बेला प्रभुपादजी यस्तो रिसाउनु भएको थियो अरे कि भक्तहरू पुरै चुपचाप एकदमै हुन्छ नि, अब प्रभुपादजी रिसाउँदाखेरि त्यो अति नै रिसाउनु भएको थियो अरे कि। अब बिरामीमाथि झन् साना साना कुराहरू लिएर आउने, प्रभुपादजीलाई झन् लास्टै टेन्सन हुने। अब उता जग्गाको कुरा त्यत्तिकै छ, मिस्टर नायरले पैसा लिएको छ, उसले लाल पूर्जाहरू पनि केही पनि दिएको छैन होइन, क्लियरेन्स सर्टिफिकेटहरू केही पनि दिएको छैन। अनि त्यसपछि उसले कानुनी त्यो जति पनि विवरणहरू नदिएको, पैसा चाहिँ लिएको छ। अनि उसले चाहिँ फेरि के गरेको छ भने त्यो जग्गा नदिने प्लान गरिसकेको छ। उसले पछि आएर झन् त्यो प्रभुपादजीहरूले त्यो भक्तहरूले चाहिँ टेम्पोररी एउटा चाहिँ पाल टेन्ट तानेको थिए, त्यो टेन्टहरू पनि भट्काइदिन्छ उसले नगरपालिकाको उहरूलाई लिएर पुलिसहरूलाई बोलाएर त्यस्तो त्यस्तो गर्ने। अब उनीहरूको पैसा पनि खाइदिने, त्यहाँ जग्गा पनि नदिने भनेर प्रभुपादजीहरू लास्टै मेहनत गर्नुहुन्छ। त्यसपछि पछि प्रभुपादजी नै आउनुहुन्छ फेरि कताबाट, अनि त्यस पछाडि आइसके पछाडि त्यहाँ के हुन्छ भने त्यति बेला चाहिँ प्रभुपादजीले लास्टै कराउनुहुन्छ कि त्यहाँ प्रभुपादजीको रिस देखेर अब विदेशी भक्तहरू छक्क पर्नुहुन्छ। त्यसपछि अचानक त्यसपछि प्रभुपादजी एकछिनपछि शान्त हुनुहुन्छ। शान्त भएको बेला गएर प्रभुपादजीको त्यो प्रेसर चेक गर्नुहुन्छ कि प्रेसर त्यहाँ भक्तहरूले प्रेसर उपेन्द्रले चाहिँ प्रेसर चेक गर्दाखेरि प्रभुपादजीको नर्मल थियो अरे कि 120/80 नर्मल, एकदमै केही चेन्जै छैन। त्यसपछि प्रभुपादजी त्योबाट के बुझ्न सकिन्छ भने उहाँले क्रोधलाई प्रयोग गरेर भक्तहरूलाई के गर्नु थियो, सुधार्नु थियो। किनभने भक्तहरूले आदेश पालना नगर्ने, सानातिनाहरू कुरा लिएर आएर प्रभुपादजीलाई डिस्टर्ब गरिरहेको थियो कि त्यति बेला। अनि त्यो उता चाहिँ जग्गाको पनि मामिलाहरू पनि त्यत्तिकै छोडिदिने, मनपरी गरिरहेको थियो कि त्यहाँ खाने सुत्ने मजाले यस आराम मात्र भइरहेको थियो। त्यस पछाडि त्यति बेला चाहिँ प्रभुपादजीको त्यो चेकअप गर्दाखेरि अब त्योबाट पनि बुझ्न सकिन्छ कि प्रभुपादजीले यदि क्रोध देखाउनु भयो त खालि भक्तहरूलाई सुधार्नको लागि त्यस्तो गर्नुहुन्थ्यो। त्यही भएर साधु सन्तको रिस हेर्दाखेरि त्यो रिस जस्तो देखिन्छ, तर त्यो उहाँहरू रिसको नियन्त्रण, उहाँहरूले रिसलाई के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ कि भगवान्को सेवा लगाउनको लागि। व्यवस्थापनमा यो चाहिन्छ, प्रचार गर्ने क्रममा यो चाहिन्छ, रिस पनि चाहिन्छ। त्यही भएर हामीले किन रिसाउनु भयो भनेर प्रश्न गर्ने ठाउँ नै हुँदैन। यस्ता यस्ता थुप्रै प्रसङ्गहरू छन्। अरू अब भगवान् शिवजीको पनि भइहाल्यो, भगवान् शिवजीले नि यहाँ प्रयोग गर्नुभएको छ रिसलाई, भगवान्कै सेवामा प्रयोग गर्नुभएको छ। अब जस्तै हनुमानजीले के गर्नुभयो, लङ्का जलाउनको लागि भगवान्कै सेवाको लागि प्रयोग गर्नुभएको थियो, होइन। त्यही भएर हामीले यसरी बुझ्न सक्छौँ कि भगवान्को सेवाको लागि रिसलाई पनि के गर्न सक्नुहुन्छ, प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र यहाँ चाहिँ यो चाहिँ अस्ति पनि एकजना माताजीको नाम चाहिँ ठ्याक्कै याद भएन, एउटा प्रश्न गर्नुभएको थियो। सती मातालाई त्यति बेला अब मर्ने, त्यहाँ आत्महत्या गर्ने बेला त्यहाँ आमाहरूले पनि बचाउन सक्नुहुन्थ्यो होइन। अर्थात् त्यहाँ दक्षलाई पनि त्यो प्रसूति माताले चाहिँ के आफ्नो श्रीमान भइसके पछाडि त्यसो नगर न भनेर सम्झाउन सक्नुहुन्थ्यो भनेर प्रश्न गर्नुभएको थियो कि। त्यति बेलाबाट मेरो मनमा पनि अलिकति कुराहरू खेलिरहेको थियो, अँ त नि है, हो त नि, सम्झाउनु आफ्नो श्रीमानलाई त सम्झाउनु, किन श्रीमान श्रीमतीको सम्बन्ध त एकदम साथीत्व, एकदम प्रेमको सम्बन्ध हुन्छ होइन, त्यसो नगर न भन्नु नि, छोरीलाई उ गर न भन्न पनि सक्नुहुन्थ्यो। यस्तो मेरो माइन्डमा पनि यस्तो प्रश्न आइरहेको थियो कि माताजीले पनि त्यही प्रश्न सोध्नुभयो। त्यसै मैले पनि त्यो कुराहरू यसो चिन्तन गर्दै थिएँ कि अब त्यहाँ चाहिँ कस्तो थियो अरे भन्दाखेरि अब जस्तै यहाँ दक्ष प्रजापतिको यति शक्तिशाली थियो कि उनीसँग अब पहिला पहिलाको चलन अनुसार चाहिँ के रहेछ भने पितालाई, आफ्नो पतिलाई चाहिँ परमेश्वर सरह ठान्ने अरे कि, भनेको मतलब अब त्यहाँ पतिलाई चाहिँ स्वयं भगवान् सरह नै व्यवहार गरिन्थ्यो अरे कि, भनेको मतलब पतिलाई सम्झाउने भन्ने नै हुँदैन थियो कि। सामाजिक यो हुन्छ नि अब जस्तै धार्मिक मर्यादा अनुसार चाहिँ पतिको आदेश विरुद्ध, पतिको आदेश विपरीत चाहिँ त्यो कार्य गर्नु भनेको श्रीमतीको लागि एकदमै कठोर, त्यो एकदम त्यो सम्भव नै हुँदैन थियो अरे कि। श्रीमानकै हर कुरा चाहिँ के हुन्थ्यो अरे, अब त्यही नै त्योभन्दा आफ्नो श्रीमतीले चाहिँ त्यो कुरालाई काट्नै मिल्दैन थियो अरे कि, त्यस्तो अवस्था थियो अरे वैदिक परम्परा अनुसार कि। त्यो भएर नै त्यहाँ अब प्रसूति माता बोल्न पनि सक्नु भएन। अब दक्ष यति उति शक्तिशाली व्यक्ति पनि होइन, स्वयं के हुनुहुन्थ्यो, उहाँ चाहिँ यो राजा हुनुहुन्थ्यो होइन। राजामाथि पनि फेरि ब्रह्माजीले के गर्नुभयो, फेरि उहाँलाई प्रजापति बनाइदिनु भयो। पहिला शिवजीको अपमान गरे, अपमान गर्नुभन्दा अगाडि उनी राजा मात्र थिए, जब अपमान गरे, अपमान गरिसकेपछि फेरि प्रजापति बनाइदिनु भयो दक्ष प्रजापति। ल हेर्नुहोस् त, अपराध गर्यो, फेरि अपराध गरिसकेपछि पोस्ट पनि यता बढिरहेको छ कि फेरि दक्ष प्रजापति। अहङ्कारको कारणले गर्दा उनले शिवजीलाई अपमान गरे, फेरि यता ब्रह्माजीले फेरि प्रजापति बनाइदिनु भयो कि। फेरि अपराध गर्दै गर्दै पनि गइरहेको छन्, फेरि यता पोस्ट पनि बढेको छ, झन् अहङ्कार गर्ने चान्सेस भयो नि त। पहिला राजा थियो, अब के भयो, प्रजापति भयो। त्यो माथि अब सम्पूर्ण देवी देवताहरूको पनि एकदम पूजनीय थियो दक्ष प्रजापति, अब कति शक्तिशाली थियो। त्यस्तो व्यक्तिको कुरा अब श्रीमतीले काट्न सक्छन्? अब एक त धार्मिक नीति नियम अनुसार नै त्यस्तो थियो, श्रीमानको कुरा काट्नै मिल्दैन थियो त्यति बेला। त्यही भएर त पहिला पहिला अब जस्तो श्रीमानहरू मऱ्यो भने पनि के गर्नु पर्थ्यो, श्रीमानसँगै सती जानु पर्थ्यो नि। सती ए सरी के भन्छ त्यसलाई, सती नै भन्छ होइन, सती जानुपर्ने, श्रीमानसँगै जल्नुपर्ने, त्यस्तो अवस्था थियो पहिला पहिलाको चलन अनुसार। त्यो भएर त्यति बेला चाहिँ अब उहाँले केही बोल्नै, कोहीले बोल्नै सक्दैन थियो कि, त्यति शक्तिशाली थियो दक्ष प्रजापति, त्यस्तो अवस्था थियो। अनि उहाँको अब नै के थियो त भन्दा शिवजीको अपमानको चरम बिन्दु थियो कि शिवजीलाई अपमान गर्नुको चरम बिन्दु भनेकै त्यो क्रोध प्रदर्शन गर्नु थियो कि दक्ष प्रजापति क्रोध र शक्तिले यति अभिभूत भएको थिए, त्यो कारणले गर्दा पनि त्यहाँ सती माताले केही गर्न सक्नु भएन। अरू कोही व्यक्तिले दक्ष प्रजापतिलाई कसैले केही भन्न सक्ने अवस्था पनि थिएन, त्यस्तो विषम परिस्थिति थियो। अनि त्यस पछाडि अनि सती माता पनि के हुनुभयो त फेरि उहाँले अब भन्ने गरिन्छ वैष्णव त्यहाँ चाहिँ के हुन्छ भने ब्राह्मण थियो भने ब्राह्मणले के गर्नुपर्छ भने तर्कले जित्नुपर्ने हुन्छ यदि कसैले अपमान गरिरहेको छ भने, होइन। सती मातालाई त्यहाँ स्वागत पनि गरिएन, होइन। त्यस पछाडि स्वागत पनि नगर्ने, त्यस पछाडि अब शिवजीको अपमान गर्दाखेरि उहाँले अब त्यो अपमानलाई सहन नसकेर अब आत्महत्याको सङ्कल्प गर्नुभयो नि त। अनि त्यति बेला चाहिँ कस्तो हुन्छ भने अब कोही वैष्णवको यदि अपमान हुन्छ भने यदि ब्राह्मण चेतनामा रहेको मान्छेहरू छन् भने उनीहरूले किनभने शास्त्रको ज्ञान हुन्छ, तर्क एनालोजीहरू हुन्छ, होइन, कहाँ कसलाई के भन्नुपर्ने, ब्राह्मण चेतनाले चाहिँ तर्कले जित्नुपर्छ। क्षत्रिय छन् भने उनीहरूले के गर्नुपर्छ, जिब्रो काटिदिनुपर्छ, फाइट गर्नुपर्छ, उसलाई अघि मैले भनेको थिएँ नि क्रोध प्रदर्शन गरिहाल्नुपर्छ, त्यस्तो ठाउँमा चाहिँ लगाउन सकिन्छ। क्षत्रिय छ भने उसलाई पिटेर हुन्छ कि के गरेर हुन्छ, उसको जिब्रो काटेर हुन्छ, उसले त्यो क्षत्रियले गर्ने काम। अब वैश्य छ भने उसले वैश्यमा त्यति धेरै ज्ञान हुँदैन, ऊ त्यहाँबाट के गर्नुपर्छ, भाग्नुपर्छ। शूद्र छ भने के गर्नुपर्छ, आत्महत्या गर्नुपर्छ। सती माताले के सम्झिनु भयो आफूलाई शूद्र सम्झिनु, भले होइन उहाँ भगवान्को बहिरङ्ग शक्ति हुनुहुन्छ, दुर्गादेवी हुनुहुन्छ, होइन, भगवती माता हुनुहुन्छ, उहाँसँग अथाह शक्ति, यो संसारलाई ध्वस्त गर्ने शक्ति थियो। तर उहाँले आफूलाई त्यो लेभलको मान्छेले आफूलाई म शूद्र, स्त्री वैश्य शूद्र भन्छ नि, स्त्रीलाई वैश्य शूद्रसँग तुलना गरिएको छ शास्त्रमा, भगवद् गीतामा। त्यत्रो महान व्यक्तिले के गर्नुहुन्छ, आफूलाई शूद्र सम्झिनुहुन्छ। त्यही भएर कहिले पनि हामीले भन्ने गरिन्छ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ नि, हामी जति माथि पुग्यो नि आफ्नो धरातल चाहिँ बिर्सिनुहुन्न कि। सती माता त्यत्रो माथि त्यत्रो हाई पोजिसनको मान्छेले आफूलाई म शूद्र हो भनेर वैष्णवको अपमान देखेर के गर्नुभयो, आत्महत्या गर्नुभयो। हरिदास ठाकुर ब्रह्माजी हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, म शूद्र हो, म यस्तो शूद्र मान्छे कहाँ त्यस्तो वैष्णवको घरमा गएर मैले वैष्णव भोजन दिउँ। हेर्नुहोस् त, हामीले आफ्नो धरातल हामी पहिला कुन अवस्था थियो त्यो बिर्सिनु हुँदैन। त्यही भएर यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो आचार्यहरूले कस्तो कुरा सिकाउनुहुन्छ कि जहिले पनि आफूलाई शूद्रको लेभलमा राख्नुहुन्छ। प्रभुपादजीलाई एकचोटि विदेशीहरूले भन्छन् कि प्रभुपादजी हजुरले खालि शूद्र शूद्र भन्नुहुन्छ, हजुर चाहिँ लास भन्नुहुन्छ, हजुर कुन क्लासको भन्दा म शूद्रको सेवक हो भन्नुहुन्छ कि शूद्रको सेवक हो भन्नुहुन्छ। आफूलाई त्यस्तो लेभलमा राख्नुहुन्थ्यो आचार्यहरूले। त्यही भएर आचार्यहरूको हामीले यो सुन्नुपर्छ, बुझ्नुपर्छ यो कुराहरू। यसरी त्यसपछि यसरी चाहिँ के हुन्छ त भन्दा सती माताले चाहिँ अब उहाँ चाहिँ के गर्नुभयो भने अब म यसै यो शरीर त्याग गरिदिन्छु भने उहाँ एकदम दृढ सङ्कल्प लिनुभएको थियो, त्यहाँ कसैले पनि रोक्न सक्ने अवस्था पनि थिएन अरे कि। सती मातालाई कसैले रोक्न सक्ने अवस्था नै थिएन। उहाँले आफूलाई शूद्र सम्झिएर म त तुच्छ लेभलको मान्छे हो, यस्तो अपमान सही छ, अब यो शरीर मेरो लागि शिवजीलाई देखाउन योग्य छैन भनेर उहाँले त्याग दिनु। हामीले अहिलेसम्म अध्ययन गर्दाखेरि सती माताले किन शरीर त्याग गर्नुभयो, बाहिरी र भित्री दुईवटा कारण पनि अगाडि भनेका थियौँ। पहिलो कारण चाहिँ उहाँले भगवान् शिवजीको अपमान गरेर यसरी आदेश उल्लङ्घन गरेर आउनुभयो। दोस्रो कारण चाहिँ अब श्रद्धेय वेदाविद गौरव प्रभुजीले पनि भन्नुभएको थियो, त्यो राम भगवान्को के गर्नुभयो, रामको लीलामा उहाँले संशय गर्नुभएको थियो होइन। त्यो कारणले गर्दा पनि सती माताको के भयो, यो दुईवटा कारण चाहिँ हामीले योबाट बुझ्नुपर्छ। सती माताले किन के अरे शरीर त्याग गर्नु पर्यो त भन्दा एउटा भगवान्, यो त सबै हुन त भगवान्कै लीला थियो, भगवान्कै लीला, भगवान्ले लीला रच्नु थियो, तैपनि सती माताको यो दुईवटा कारणले गर्दा उहाँले शरीर त्याग गर्नुभयो। त्यसपछि शरीर त्याग गरिसक्नुभयो, त्यस पछाडि के हुन्छ त भने भगवान् शिवजी रिसाउनुहुन्छ, त्यहाँ अब विध्वंस भयो। अनि फेरि सबै फेरि दक्षलाई पनि मारेर फेरि वीरभद्रहरू फेरि कैलाश फर्किन्छन्। कैलाश फर्किसके पछाडि अब सम्पूर्ण देवी देवताहरू फेरि अनुनय विनय गर्न ब्रह्माजी कहाँ जानुहुन्छ होइन। ब्रह्माजी कहाँ गइसकेपछि तिमीहरूले चाहिँ शिवजीको अपमान गर्यौ, त्यो कारणले गर्दा यो भएको, अब तिमीहरूले शिवजीलाई फेरि के गर्नुपर्छ, उहाँलाई सम्झाउन जानुपर्छ भनेर अब सबै ब्रह्माजी लगायत फेरि शिवजी कहाँ जानुहुन्छ। अनि गइसके पछाडि शिवजीलाई सम्झाइ बुझाइ गरेर उहाँको अनुनय विनय गरिसकेपछि फेरि के हुन्छ त भने त्यो फेरि यज्ञ त अब त्यहाँ भद्रगोल भएको थियो, त्यो यज्ञलाई अझै कन्टिन्यू गर्नु पर्यो भनेर शिवजी कहाँ जानुहुन्छ। अनि दक्षको उद्धार पनि गर्नुपर्ने थियो, किनभने दक्षको अहङ्कारको कारणले गर्दा टाउको काटिएको छ। कहिलेकाहीँ हामीले पनि अथोरिटीहरूको आदेश पालन गर्दैनौँ, अथोरिटीहरूले हामीलाई अपरेसन गर्न खोज्नुहुन्छ। अब अथोरिटीले भनेको मान्न नसकेपछि के हुन्छ, सानो अपरेसनले पुगेन भने ठुलो अपरेसन गर्नुपर्ने हुन्छ, भगवान् स्वयं नै आफैले अपरेसन गर्नुपर्ने अवस्था हुन्छ, होइन? यहाँ भगवान् शिवजीले स्वयं अब अपरेसन गर्नुपर्ने अवस्थै भएको थियो कि शिवजीलाई, हो कि होइन? त्यही भएर हामी सानो कुराहरू जुन हाम्रो वैष्णव गुरुजनहरूले हामीलाई अथोरिटीहरूले दिनुभएको छ, यदि कसैले भनेको मानिएन भने त्यो अब कसको हात हुन्छ? भगवान्कै हात हुन्छ। भगवान्ले अलि अपरेसन गर्न थाल्नु भने अलि ठुलै हुन्छ अपरेसन। शिव दक्ष प्रजापतिलाई ठुलै अपरेसनमा टाउकै छिनालिदिनु भयो होइन, फेरि अब त्यो टाउकोलाई जोडाउनु पऱ्यो, शिवजीले फेरि के गरिदिनुहुन्छ, त्यो टाउको जोडाउनको लागि बोकाको टाउको हालिदिनुहुन्छ र उसलाई जीवित पनि बनाइदिनुहुन्छ। किनभने देवताहरूले प्रार्थना गरेको थियो शिवजीलाई अब बचाउनु पऱ्यो, फेरि यज्ञलाई अझै अगाडि बढाउनु। त्यो पछि बल्ल दक्ष प्रजापतिको बल्ल अहङ्कार पुरै के भयो, चकनाचुर भयो, ईर्ष्या भाव थियो सबै चकनाचुर भयो। उनी बल्ल आफ्नो औकातमा आए। बोकाको टाउको हालेपछि उनी बल्ल विनम्र भए। अब हाम्रो अवस्था पनि त्यस्तै गराउने कि होइन, सुरुमा गर्ने। त्यो भएर हामीले धेरै ख्याल गर्नुपर्छ यो कुरा। अनि विनम्र भए र बल्ल यज्ञ पनि बल्ल फेरि शिवजीलाई पनि भाग दियो, शिवजीलाई स्थान दियो, यज्ञ सम्पन्न भयो होइन। त्यसपछि त्यो लाइफ टाइम उनी टाउको बोकाको टाउको मेमे मेमे भन्ने टाउकोमा बस्नुभयो। मेमे भनेको त्यो म होइन, म त्यो अहङ्कार कि त्यो मेमे किन भन्ने कि मेमेको टाउको किन राखेको भने म म म मेरो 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 भन्ने हुन्छ नि, त्यो अहङ्कार हो नि त। त्यो अहङ्कार दक्षको अहङ्कार घमण्डको कारणले गर्दा बोकाको, हाम्रो नि बोकाको टाउको आउन सक्छ, ख्याल गर्नुपर्छ। त्यस पछाडि त्यो भइसके पछाडि प्रसङ्गहरू धेरै लामो छन्। अब त्यस पछाडि अब के हुन्छ भने त्यस पछाडि उनले अब त्यो शरीर त्याग गर्छन्। त्यही शरीरमा उनलाई भले त्यो बोकाको टाउको राखिसके पछाडि पनि पहिला जुन शक्ति थियो उनीसँग, उनी महान भक्त पनि थियो भगवान्को, उनीसँग धेरै शक्ति पनि थियो, त्यो सबै शक्तिहरू थियो अरे कि बोकाको टाउकोमा हुँदा नि उनले मजाले सृष्टिहरू सम्पन्न गरे। किनभने उनको दायित्व नै प्रजाहरूको सृष्टि गर्नु थियो, सन्तान उत्पादन विश्वभरि यो विश्व भराभर गर्ने दायित्व हो नि त दक्ष प्रजापतिको। त्यस पछाडि त्यो शरीर त्याग गर्छन्। त्यो शरीर त्याग गरिसकेपछि फेरि अर्को जन्म हुन्छ होइन, पृथु महाराजजीको वंशमा आउँछन् उनी। फेरि प्रचेताहरूबाट चाहिँ प्रचेता र त्यहाँ चाहिँ प्रचेता र प्रचेताबाट चाहिँ होइन दक्ष प्रजापतिको फेरि के हुन्छ, मारिसाबाट चाहिँ दक्ष प्रजापतिको फेरि जन्म हुन्छ। त्यो स्कन्द 6 मा छ त्यो कुरा चाहिँ विस्तृत रूपमा त्यहाँ बताइएको छ। छैठौँ मन्वन्तरमा चक्षुषा मन्वन्तरमा चाहिँ फेरि दक्ष प्रजापतिको फेरि अर्को जन्म हुन्छ कि त्यो चाहिँ हामीले छैठौँ स्कन्दमा फेरि पढ्नुपर्छ। त्यति बेला पनि फेरि अक्षुनीसँग विवाह गर्छन्। त्यति बेला फेरि उनले फेरि के गर्छन्, 10,000 छोराहरू ऐश्वर्य जन्माउँछन्। उनीहरूले नारद मुनिले सबै भक्त बनाइदिनुहुन्छ, ब्रह्मचारी बनाइदिनुहुन्छ। फेरि 1000 सालवास जन्माउनुहुन्छ, तिनीहरूलाई पनि फेरि हरे कृष्ण बनाइदिनुहुन्छ, ब्रह्मचारी बनाइदिनुहुन्छ। लास्टमा के उपाय नलाएर त्यो 60वटा छोरीहरू जन्माउँछन्। फेरि त्यहाँ फेरि त्यो छैठौँ स्कन्दमा हामीले त्यहाँ पछि पढ्छौँ, त्यो चाहिँ अहिले चाहिँ त्यो प्रसङ्ग छैन। अनि यहाँ चाहिँ स्त्रीहरूको थोरै 1 मिनट छ, मैले छन्द अलि धेरै कुरा थियो, 1 मिनट थोरै। स्त्रीहरूको हृदय चाहिँ एकदम कोमल हुन्छ भनिएको छ। फेरि सावधान हुनुपर्ने अवस्था छ कि स्त्रीहरूको हृदय कोमल भइसके पछाडि के हुन्छ हुँदो रहेछ भने स्त्रीहरूलाई कसैले यदि गुणगान गरिदियो, मक्क पारिदियो, कति राम्रो हुनुहुन्छ माताजी हजुर त भनेर भनिदियो भने स्त्रीहरू मक्क परेर उसँग पछि लागिहाल्छन् कि उसको त्यो मक्क पारिदियो भने कसैले, स्त्रीहरूमा त्यो कोमल हृदय भएको कारणले गर्दा स्त्रीलाई कसैले गुणगान गरिदियो भने अलिकति गुणगान प्रभावित भइहाल्छन् कि। त्यही भएर यो चाहिँ अभक्त माताजीहरूमा त्यस्तो हुनसक्छ, भक्तहरूले त बुझिहाल्नुहुन्छ यो कुरा। त्यो कोमल हृदयलाई केमा लगाउनु पर्छ त भन्दा प्रचारमा। भले त्यो स्त्रीहरूको त्यो कोमल हृदयको कारणले गर्दा उनीहरूमा त्यो गोपी भाव प्रकट गर्न एकदम सहज हुन्छ। हाम्रो श्रद्धेय दुलिला के अरे सरी दुलाली गोपिका माताजी हुनुहुन्थ्यो, कति त्यो स्माइलिङ के थियो उहाँको, त्यो उहाँलाई हेर्दा नि अर्कै कस्तो त्यो हुन्छ नि, कस्तो त्यो कस्तो कृष्ण कन्सियस हुनुहुन्थ्यो कि उहाँ, त्यो उहाँको त्यो भावले गर्दा कति धेरै पुस्तक वितरणमा लगाउनुहुन्थ्यो कि उहाँले त्यो आफ्नो त्यो हुन्छ नि त्यो कोमल हृदयलाई चाहिँ हामीले उता परस्त्रीसँग पुरुषसँग चाहिँ प्रभावित भएर उता नर्क जाने बाटो बनाउनुभन्दा पनि त्यसलाई चाहिँ भगवान्को सेवामा प्रचारको लागि लगाउनुपर्छ। किनभने स्त्रीको त्यो कोमल भावले उनीहरूले सजिलै सज्जलाई पनि के गर्न सक्नुहुन्छ, प्रभावित गर्न सक्नुहुन्छ, पुस्तक दिन सक्नुहुन्छ कि। माताजीले कति धेरै पुस्तक वितरण गर्नुहुन्थ्यो कि त्यो सुनिन्छ भने प्रभुजीहरूले पनि भन्नुहुन्छ। त्यो भएर माताजीहरूमा चाहिँ त्यो क्वालिटी हुन्छ अरे कि त्यो कोमल हृदय हुन्छ। तर पुरुषमा चाहिँ अलिकति कठोर हृदय हुन्छ, उनीहरू ज्ञानी हुन्छन् भने माताजीहरू चाहिँ एकदम कोमल हृदय, छिटो त्यो उ गर्न सक्ने, गोपी भावमा प्रकट गर्ने, कृष्ण भक्तिमा एकदमै अग्रसर हुनलाई माताजीहरूको शरीरमा धेरै सजिलो पनि छ।
यदि हामीले त्यो कोमल भावलाई चाहिँ भगवान्को सेवामा लगाउन सकियो, प्रचारमा लगाउन सकियो भने छिटो यसले चाहिँ गोपी भावमा ल्याउन पनि सहज हुन्छ, कृष्ण भक्तिमा जान सहज हुन्छ। धेरै कुराहरू थिए, अब आजको लागि यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूको यो बोल्ने क्रममा केही मिस्टेक गरेको भए क्षमा गरिदिनु होला। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।